निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूका लागि निर्वाचन चिन्ह प्रदान गरेको हुन्छ र निर्वाचन चिन्हलाई लिएर कुनै पनि राजनीतिक दल अथवा उम्मेद्वारहरूले प्रचार प्रसार अभियान, आफ्नो प्रचार प्रसार कार्य सञ्चालन गर्न पाइन्छ। तर भौतिक रूपमै एउटा ठोस वस्तु नै निर्वाचन चिन्हको रूपमा लिएर प्रचार प्रसार गर्दाखेरि समाजको शान्ति सुव्यवस्थामा प्रतिकूल असर पर्ने र सुरक्षा व्यवस्था समेतमा असर पर्ने कुराको गुनासो गर्दै निर्वाचन आयोगमा केही त्यस्ता उजुरीहरू पर्न आएका छन्। ती उजुरीहरूलाई अध्ययन गरेर आयोगले कुनै पनि राजनीतिक दल अथवा उम्मेद्वारहरूले आफ्नो प्रचार प्रसार गर्दाखेरि आफूलाई तोकिएको निर्वाचन चिन्हको स्वरूप ठोस वस्तु नै अथवा त्यसको भौतिक रूपमै स्वरूपमै बोकेर त्यसलाई लिएर हिँड्न नपाइने गरी यो कार्य निर्वाचन आचार संहिता विपरीत हुन्छ भन्ने किसिमले निर्णय गरेर सबै राजनीतिक दलहरू र उम्मेद्वारहरूलाई निर्वाचनको प्रचार प्रसार गर्दाखेरि आफ्नो निर्वाचन चिन्हको भौतिक स्वरूप नलिकन त्यसको साङ्केतिक रूपमा मात्रै कागजमा, फ्लेक्समा अथवा अन्य कुनै प्रकारले साङ्केतिक रूपमा मात्रै त्यसको प्रयोग गरिदिनु हुन अनुरोध गरेर हिजो विज्ञप्ति जारी भएको छ। र सोही बमोजिम सबैले आफ्नो प्रचार प्रसार गर्दाखेरि समाजको शान्ति सुव्यवस्था र निर्वाचन प्रचार प्रसारको उपयुक्त वातावरण तयार गरिदिनु हुन सबैमा हामी हार्दिक अनुरोध गर्दछौँ। राजनीतिक दल तथा उम्मेद्वारहरूले तोकिए बमोजिमको दलको झन्डा र निर्वाचन चिन्हहरू लिएर मात्र निर्वाचन प्रचार प्रसार गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। योभन्दा विपरीत चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन गरेको ठहरिने कुरा समेत जानकारी गराउन चाहन्छु।